के भनेको मेरो डिबी नपरेको भनेको मैले डिबी नहेरेको चाहिँ अमेरिकाले मैले रिजेक्ट हानेको हो कि।
गोल गोल घुमा के।
खाएको जस्तै बादलले खाए जस्तै खानुपर्छ ल। तर त फेरि बादलहरू यस्तो छ नि अहिले।
फेरि बाँदरकै एरियामा छौँ क्या अहिले। अहिले साँच्चै आज केटी मान्छेको बेहोरै देखाउँदैछु है।
कस्तो केटी मान्छेको बेहोरा भुक्न हौ। Hello everyone, welcome back to the channel. Good morning सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। बिहान बिहानै उठेर चिटिक्क परेर अब कलेज जाँदैछु होइन। के गर्नु नपढी जिन्दगीमा अघि बढिँदैन रहेछ। अब आज अस्ति भर्खरै हाम्रो एक्जाम सकेको, अनि अहिले चाहिँ प्र्याक्टिकल हुँदैछ, प्र्याक्टिकलको रिटन एक्जाम हुँदैछ। अनि सो म र मेरो साथी बिहान बिहानै उठेर रेडी भएर कलेज जाँदैछौँ। मेरो साथी पनि यहाँ रेडी भएर हिँड्ने भएर हिँड्दैछ।
हेलो। लागिरहेछ गाइस बिहान बिहानै।
फाइनली खस्रो बाटोदेखि चिल्लो बाटोमा आइसक्यो होइन। अनि मेरो हरिशको पनि अहिले खस्रो बाटोमा हिँड्दैछु। अब आउँदो दिनमा चिल्लो बाटोमा हिँड्नु बाँकी नै छ। अनि आउँदो दिनमा के हो चिल्लो बाटोमा हिँड्ने? चिल्लो बाटोमा हिँड्ने दिनमा त म त कारमा हिँड्ने हो, भुइँमा पाइला भए पनि हिँड्दिनँ। के भनेको मेरो डिबी नपरेको भनेको मैले डिबी नहेरेको चाहिँ अमेरिकाले मैले रिजेक्ट हानेको हो कि भन्दा मेरो डिबी पर्न पर्न आँटेको परेको थियो होला कि मैले नहेरिदिएको क्या। मैले रिजेक्ट हानिदिएको। अमेरिका किन जानु बिना बित्थामा काम गर्नलाई, गर्ने नै हो भने नेपालमै गर्ने। यत्रो दुःख गरेर रहेछु बिहान बिहानै हिँडेर पढ्नलाई कलेज जाँदैछु होइन। जे गर्नु छ नेपालमै गर्नु छ। यो मेरो राज्य हो, मेरो राज्यमा मै मेरो साम्राज्य खडा गर्दैछु। मेरो बिजनेस एम्पायर त्यहाँ हेर्न, अब बिजनेस स्टार्ट गरेर बिल्डिङ पनि हुँदैछ मेरो त्यहीँ, त्यहाँनिर म काम गर्छु। अनि मैले डिबी कसम भनेको मेरो परिरहेको थियो क्या, मैले नहेरेको क्या, हेर्नु नजानेको मात्रै हो कि मैले त्यो रिजेक्ट गरिदिएको, मलाई थाहा थियो पर्छ भनेर, त्यही भएर मैले नहेरेको मात्रै हो होइन। अरूहरूको त पर्यो होला, जाओस् न त, ए म पनि जानेछु कुनै दिन, तर घुम्नलाई काम गर्नलाई होइन क्या। म अर्काको देशमा काम गर्छु जस्तो लाग्यो ल्याप्पे पारेर। अनि यो पानी आइपुगेन हौ घर घरमा। हिजो पनि आमामा मेरो जिठोमा यस्तो बवाल झगडा परेको थियो नि पानीको कारणले मेरो छिमेकीहरू। म त के भन्नु, म त गएर खुसी, म एकदम सोझो मान्छे, कसम झगडा सगडा चाहिँ गर्दिनँ होइन। हाम्रो रुममा चाहिँ अलिअलि भए पनि पानी आउँछ, अरूको रुममा चाहिँ आउँदैन। डाँडा साँडा उखालेर के भन्छ यस्तो बवाल झगडा परेको थियो नि, पाइप साइप तानेर क्या।
पहिले हामी त्यहाँनिर पानी थाप्न जाँदा ड्युटी र यो मात्र हुन्थ्यो। त्यस्ता जाबे फुटम पल्लेहरूलाई त
हामीलाई दिनु, हामी ड्युटी गर्ने मान्छे, हामीलाई चाहिँ सुरुमा पानी दिनु भन्दै झगडा गर्थ्यो क्या। एकचोटि मसँग पनि परेको थियो, तर म खासै बाझ्न चाहिँ बाझिनँ त्यति साह्रो होइन। हाम्रो त जिटुमा चाहिँ के हुन्छ भने दिनरात पानीकै कारणले झगडा हुन्छ क्या। अनि त्यो झगडा चाहिँ फेरि आम्मामा यस्तो हुन्छ नि, पाइप साइप उखालेर फ्यालिदिने, धाराको त्यो नली नै हिजो त भाँचेर हातमा बोकेर हिँड्दै थियो, यस्तो झगडा परेको थियो नि हिजो त हाँस उठेर। जस्तो एकछिन भयो भने रमाइलो चाहिँ हुँदो रहेछ, टाइम पास चाहिँ हुन्छ।
रमाइलो चाहिँ हुन्छ अरे।
अब हेर्नु केही कामै हुँदैन, दिनभरि रुममा बस्नुपर्ने हुन्छ। अनि एकछिन भए पनि रमाइलो चाहिँ हुन्छ होइन। अनि गार्डहरू पनि आयो, अनि तिनीहरूलाई समातेर पनि लग्यो, अब के के भयो थाहा छैन। अनि फेरि आएर त जय जय शम्भु भन्दै थियो क्या त्यो आन्टीले घरमा आइपुगेर क्या। तिमी चुप लाग्छ गार्ड अङ्कल क्या, तपाईँ भनेको तिमी भन, चुप लाग्छ कि चुप लाग्दैन, मान्छे बोला म अझै बोला भन्दैन, अन्त हाँस उठेन। गाइस, हामी टेर्दै नटेरेको क्या, झगडा मात्रै गर्न खोज्छ। अनि तिमी चुप लाग्छ कि मान्छे बोलाउन बोला भन्दै थियो। अनि त्यसको बुढालाई चाहिँ अलरेडी समातेर लगिसकेको
बिचरा गार्डको भन्दा मेरो धेरै साह्रो छ भनेर होला नि।
डर्ने हुन्छ क्या, डर्ने सबैजना। आमामा यस्तो साह्रो। सो गाइस, यहाँ साह्रो डिस्टर्ब हानिदिन्छ हौ टेम्पोमा, यस्तो खतरा गीत बजेर गयो नि।
हाम्रो क्याम्पको यो पनि देखाइदिनु केही झलकहरू।
के देखाउनु क्याम्पको झलक, यी देखेकै छ, खतरा छ नि है हामी बस्ने ठाउँमा त। ए बाटो पनि डेन्जर लुस छ होइन गाइस, घुम्नलाई आउनु होला।
कमी छैन।
अन्त ए यो रुख थाहा छ आम्मामा, यत्रो यत्रो हुँदाको हो, हामी शिशु क्लासमा पढ्दाखेरिको देखेको यो रुख होइन। आमामा जरा पनि कुन दिन फ्याक्लाक फुक्लुक झर्दा जस्तो छ, तर पनि अहिलेसम्म बाँचिरहेछ हौ, कसम भनेको। डेन्जर छ त हाम्रो धरान त बे जिटु बे भने
जिटु चाहिँ होइन है, नराम्रो फोहोरी भनेर।
साथी, त्यो चाहिँ क्याम्प होइन, क्याम्पभित्र कस्तो खतरा छ त्यो क्लिनिङहरू चाहिँ ओभरै मजाले क्लिन हुन्छ क्या यहाँनिर सबैजना फोहोर मैलाहरू चाहिँ। अनि त्यही भएर चाहिँ राम्रो लाग्छ, कस्तो सफा देखिन्छ क्या चारैतिर। अनि सो हाम्रो धरान एकदमै रमाइलो ठाउँ, राम्रो ठाउँ छ, सबैजना घुम्न आउनु होला। ओके, बाई बाई।
तपाईँलाई कस्तो खाले केटी मनपर्छ?
के भनेको डक्टर, मलाई जस्तो केटी भए पनि मनपर्छ, तर जिउँदो चाहिँ हुनु पर्यो होइन। जस्तो पनि त्यस्तै त भनेको होइन है, मैले जस्तो भए त्यस्तै मनपर्छ, स्मार्ट हुनुपर्छ होइन। अनि जतिसुकै नराम्री भए पनि होइन, मान्छे त राम्रै खोज्ने हो। अनि ओके, बाई बाई। हात दुख्यो।
भ्लग बनाउनु कम्ता गाह्रो छ, त्यसमाथि कुन चाहिँले लाइक गरिदिँदैन, रिस उठ्छ भनेर भन्दिनँ। Thank you so much, सबैजनाले माया गरिदिनु होला यति धेरै। तपाईँहरूलाई पनि जसले मेरो भिडियो सब्सक्राइब गर्छ त्यसको पनि म सब्सक्राइब गरिदिन्छु।
अनि युट्युबमा जस्तो जसले लाइक कमेन्ट सब्सक्राइब सेयर गर्छ त्यसको आमाको रक्षा गरौँ भन्छ।
म पनि तिम्रो रक्षा गरिदिन्छु। This is Zumba center. यहाँ चाहिँ जुम्बा छ क्या, जुम्बा डान्स गर्दै खतरा हल्लिदिन्छ नि यहाँको उयोहरू आन्टीहरू। खेदाउँछ होला आज मलाई हर्क साम्पाङ लिएर यहाँको आन्टी अङ्कलहरूले पनि। हर्क साम्पाङको फ्यानहरू जनताहरूले आज मलाई खोज्छ होला।
तैँले साँच्चै आज केटी मान्छेको बेहोरै देखाउँदैछु है।
कस्तो केटी मान्छेको बेहोरा हो
कुरा गरेको
बाउ, मैले कुरा गर्दै कहाँ हो, मैले जे पाएँ त्यो भनेको छुइनँ, कस्तो तारिफ गरियो भन्दै।
दिनभरि यो भ्लग हेरेर आमा तिमी चाहिँ हामीहरूकोतिर घटेको घटनाहरू पुरा सुनाउँछौ, खास गर्छौ।
पत्रकार के भनेको, म जर्नलिजमको स्टुडेन्ट होइन। त्यो फुटबल सेन्टर फुटबल खेल्दै काम नपाउनेहरू। म जर्नलिजम स्टुडेन्ट हो, आउने भविष्यमा पत्रकारिता गर्ने हो, के भन्छ मिडिया सोसियल मिडियामा समाचार सुनाउने यही थोप्रा हो होइन। त्यही भएर म अहिलेदेखि नै प्र्याक्टिस गर्दैछु कि स्टार्ट गर्दैछु धरानमा कहाँ कहाँ के के छ, कस्तो छ, के हुँदैछ। अनि यसपालि धरानमा लास्टै गर्मी छ, एउटा पात मरिगयो, हल्लेको छैन हौ, अचम्म लाग्छ मलाई त। यस्तो गर्मी छ नि, अब पसिनै आइसक्यो, तर पनि कलेज जाँदैछु, छोडेको छुइनँ। कहिले पुग्नु हो, कस्तो गर्मी भइसक्यो। Let's go. Hello everyone, finally हामी चाहिँ कलेज आइसक्यौँ होइन। अब कलेज जाने भेट्छ सरहरू पनि टाइममा। हामी नेपालीहरूको टाइम चाहिँ यस्तो रिस उठ्दो छ नि, भनेको टाइममा चाहिँ कहिल्यै आइपुगिँदैन क्या। अनि हिजो पनि हामी आएको थियौँ कलेज, अनि यहाँ सरहरूले चाहिँ 7 बजी आउनु भनेर आएको, भरे हाम्रोमा 8 बजी भेटेको। हामी सबैजना भोकले ट्याटु भएर खाना खाना हिँडेको त यता त सब सर आएर सबै काम सकाइदिएको क्या, रिस उठ्दो। फेरि जान्छु। महेन्द्र बहुमुखी क्याम्पसमा स्वागत छ तपाईँहरूलाई। Let's go my college. आज चाहिँ कलेज छुट्टी छ भनेर सुनेको थिएँ, हेरौँ के हुन्छ। भिडियो बनाऊँ भनेको त अगाडि नै सर बसिराख्नु भएको थियो, डरले झन् मऱ्यो।
के को डर हौ, म त डढ्ने डर लाग्दैन।
अब यसो क्यामेरा लग्दै जाँदाखेरि चाहिँ नि गिदी लाग्छ नि त हौ सरहरूको अगाडि। यसो एक दुईजना चाहिँ आइसक्नु भएको रहेछ। ओहो अँध्यारो भयो त झन्डै, मेरो थोपडा देखेन। सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा होइन। सर आउनु भएन त? हेलो एभ्रिवान, फाइनली हाम्रो चाहिँ एक्जाम सकिसक्यो होइन। ओरिएन्टेसन एक्जाम भएको खासमा चाहिँ प्र्याक्टिकल कसरी गर्नुपर्ने भनेर सिकाउनु भएको थियो। हामी फाइनली सकिसक्यौँ अनि हामी यहाँ खाना खान आएको छौँ। भोक लागेर अनि खाना खान आएको। सबजना प्याज भोकले।
नम्बर 1 मलाई नै भोक लाग्छ।
हामीले थुक्पा अर्डर गरेको छौँ, फेभरेट यहाँको। मलाई थुक्पा साह्रै मनपर्छ। हामीलाई पनि मनपर्छ।
ब्रेकअप भइरहेछ हो।
यस्तो छाता हराएर झन्डै
झन्डै रुएँ हौ, कस्तो मान्छेको छाता माया लाग्छ।
कुन चाहिँले छाता टिपेर हिँडेको
एक दिन पुरै डुलेर भेटाएको है। अन्त
यो छाता खोज्नलाई फर्स्ट इयरको एडमिसन गरेर अनि छाता खोज्नलाई हामी पुरा भान्चोक डुलेको थियौँ होइन। झन्डै हरायो यो छाता,
मलाई माया लागेको।
धन्न भेटेछौँ होइन। हाम्रो थुक्पा कतिखेर आइपुग्छ? अहिले आफ्नो छाताहरू छोडेर हिँडेको।
होइन, छोडेको थियो, ब्यागमा राखेको थिएँ कि, अनि मैले त्यो उमानामा के के देखाउनु हुन्छ, केटाहरू बोकेर हिँड्दैछ, तर कस्तो जति पनि भेटाएँ भने बाटोमा।
धन्न घर गइहालेको रहेन। धन्न उतैबाट आएछु।
अन्त तिमीले उताबाट जाउँ भनेको मैले यता छाता भेट्छ कि भनेर।
खुसी क्या,
आज खुसी छु। Today I am very very happy.
छाता भेटेको, आफ्नै छाता भेटेको खुसीमा।
छातासँगको मेरो प्रेम थिएछ, त्यही भएर छाताको माया, छाताले माया यता तानेर ल्याएको।
अहिले गर्मीको सिजनमा त झन् फेरि।
क्लासबाट आउँदाखेरि चाहिन्छ नि त दिनै।
लास्ट एउटै। ए हाम्रो कलेज अघि देखाउनै पाइनँ। अनि यो चाहिँ हामी क्यान्टिन।
यो कलेज हेर्दा मात्रै राम्रो छ, त्यही ठाउँभित्र छेउमा पनि गयो है।
नमस्ते।
बाहिरबाट हेर्दा।
हेलो एभ्रिवान, हाम्रो चाहिँ अब हाम्रो थुक्पालाई welcome गरौँ। बल्ल बल्ल थुक्पा आइपुग्न आँटिसक्यो। भोकले यहाँ भुँडीको मुसा पनि मरिसक्यो। हिजोदेखि खाएको छुइनँ, उता सलाक्को भएन।
कलेजको थुक्पा सम्झेर हिजोदेखि खाना नखाइ बस्नु भएको छ उहाँ चाहिँ।
त्यस्तो के होइन, अब फर्स्ट इयर पनि अब हामी सेकेन्ड इयर पास भए पनि फेल भए पनि सेकेन्ड इयर त पुग्ने नै हो। हाम्रो जो फर्स्ट इयरको लास्ट फाइनल थुक्पा लास्ट खाँदैछौँ हामीले होइन। अब सेकेन्ड इयर पुगेर खाने हो होइन, आज लास्ट अन्तिमचोटि हो। ल हाम्रो
एकछिन बस्नु न, भन्यो भने चाहिँ आधै आधै गर्नुहुन्छ कि।
Welcome साथी। के भन्नु छ हजुरलाई? ए हुन्छ हुन्छ भन्नु आँटेको थियो।
आउँछु त भन्नुभएको थियो कि सरकार।
थुक्पा आइपुग्यो। ढ्यान। फाइनल्ली मेरो थुक्पा आइपुग्यो। मेरो साथी एनसीबाट चाहिँ चाउमिन खाने अरे, त्यही भएर चाउमिन चाहिँ आइपुगेको छैन।
सबैलाई मनपर्छ के भएको।
म थुक्पा बिना बाँच्न सक्दिनँ। ढ्यान ढ्यान मेरो थुक्पा। अन्त कालीहरू मलाई चाहिँ के भएको थुक्पा नै मनपर्छ। मेरो साथीको बिचरा चाउमिनै आइपुगेको छैन हौ।
कस्तो कस्तो ढिलो खाए जस्तो गर्नुपर्छ है फेरि।
ढ्यान ढ्यान चाउमिन पास। ढ्यान ढ्यान चाउमिन आइपुग्यो। हेलो एभ्रिवान, यो हाम्रो क्यान्टिनको चाहिँ अचार, थुक्पा, चाउमिन भएको जति सबै एकदमै राम्रो छ होइन।
लोकेसन भनिराख्नु, यहाँ आएर खानु सस्तो छ
यो हाम्रो महेन्द्र क्याम्पसको अगाडिको होइन, एकदमै सस्तो अनि एकदमै मिठो अनि थुक्पा चाउमिन होइन, बाँकी चाहिँ मिल्दैन तर एकदमै राम्रो छ।
बाँकी अब
तपाईँहरू पनि आउनु सक्नुहुन्छ। हाम्रो चाहिँ हामी चाहिँ अहिले थुक्पा खाँदैछौँ अनि मेरो पनि मैले अचार पनि फेरि थपेँ।
गोल गोल घुमा के।
साह्रै मिठो भयो। फाइनली हामीले चाहिँ थुक्पा सकिसक्यौँ होइन। मेरो कलेजको साथी पनि यहाँ आउनुभएको छ होइन। विक्रमलाई मेरो युट्युब च्यानलमा welcome छ होइन। हामीले खाना खाइसकेपछि आउनुभयो होइन, अब के गर्नु, एक्लै खानु भएन। It's okay, next time हामी सँगै बसेर खाना खानुपर्छ होइन। ढिलो ढिलो आउनुभएछ हाम्रो साथी। फाइनली खाना खाएर सकिसक्यो, अब घर जाने।
Bye bye.
अब सेकेन्ड इयरमा भेट्यौँ, फर्स्ट इयर यस। फाइनली हामी खाना खाइसक्यौँ, अब हामी घर जाँदैछौँ होइन। घर गएपछि भेटौँ है। ओके, हाम्रो भोलि पनि जाने भइसक्यो। मेरो साथीहरू छाता पाएर मेरो साथी एकदमै खुसी छ होइन, खुसी भएर बोल्नै सकेको छैन। ओके गाइस, म घर जान लागेको, बाई बाई। बाटोमा चाहिँ एकजना बोजूले यहाँ कोला बेच्दै हुनुहुन्थ्यो, अनि त्यही भएर कोला पनि किनेर यहाँ साथीसँग खाँदै जानु पर्यो भनेर। बिचरा बोजू पनि बिरामी हुनुहुँदो रहेछ, माया लाग्यो, घरमा पनि कोही हुनुहुँदो रहेछ भन्दै हुनुहुन्थ्यो। अनि आधी दर्जन किनेको, अनि अब चाहिँ खाँदै जाने हो। गाडले खाएको जस्तै बाँदरले खाए जस्तै खानुपर्छ ल, घरमा त फेरि बाँदरहरूले यस्तो जाने।
फेरि बाँदरकै एरियामा छौँ क्या अहिले।
खाइसक्नु भएको कति छिटो,
बाँदरको एरियामा बाँदरको साथीहरू।
कस्तो छिटो खाएर। यस, तपाईँहरू त खान पाउनुहुन्न होला त्योमा, हामी खाने हो हिँडेर। यो चाहिँ मर्चरी हो। भुतलाई पनि इन्भाइट गरौँ कि अब खान आउनु भनेर। भुत्ला भुत्ला हो भुत्ला। आज के के खाँदैछु?
मिठो कि म अगाएर त्यस्तो भएको।
अघि पर्दैन मलाई दिनु पर्दैन थियो।
भुत्ला।
सायद आज धेरै खाएर होला क्या, लास्टमा नमिठो भयो।
हामी खाइहाल्थ्यौँ नि। कस्तो साथीको नाममा हामी सघाइदिइहाल्थ्यौँ नि हौ खाना त। अनि खानालाई सघाउनु त कसैले सोध्नु पर्दैन।
दिनु पनि खानामा त साथ सपोर्ट छ है फेरि।
अन्त साथीको नाताले यस्तो साथ सपोर्ट फेरि खानामा त अन्त सोध्नै पर्दैन त्यो त, नभनी पनि हामी खाइदिन्थ्यौँ होला, तर नि माया लागेर छोड।
मेरो भागमा परेको मलाई दिनु पनि मन लागेन नि त हौ।
ल ल, यस्तो साथी सबैलाई परोस् होइन, हामी चाहिँ भाग्यमानी छौँ, हामीलाई त परिहाल्यो। हजुर, सबैलाई परोस्, अरूहरूलाई पनि। ओके गाइस, हामी चाहिँ अब घर जान लाग्यो। फाइनली घर जाँदै पनि छौँ होइन, फेरि पनि भेटौँला, भरे बेलुका भेटौँ। Bye bye.